Tagera Niwa Mange Sewaru Samyangwa Linge Yopawa Linge Talinten Hangma Sindi Chatanga Tunga Norong Madama Hebe Thama Chepu श्रद्धालु भक्त प्रेमी भक्तजनहरूमा मेरो सबैमा तपाईँहरूमाथि मेरो अभिवादन छ। आज हामीले यज्ञ भएको भनेर 3 दिन भयो। यो गजमुखी भनेर हामीले पहिला पहिला 4 ख 5 खका मान्छे यहाँ जम्मा हुन्थे। जब गजमुखी प्रकट भएपछि यहाँ जे माग्दा पनि दिने, छोराछोरी नहुनेलाई छोराछोरी माग्दा दिने, बुढी नहुनेलाई बुढी माग्दा दिने र धन सम्पत्ति नहुनेलाई धन सम्पत्ति माग्दा दिने। यो पवित्र भूमि हो। यो जमिन भनेको एकदम पवित्र भूमि। यो जमिनमा यो पुरुषहरू सिद्धार्थ पुरुषहरू बस्ने ठाउँ हो। र राजा महेन्द्रको सन्तानमा पनि बुढी नहुने थियो एउटा अर्कोमा, त्यो यहाँ लिएर बुढी मागेर बुढी आएको छ। र यहाँ गाउँघरमा, यहाँ छिमेकी गाउँघरमा बुढाबुढीको झगडा भयो, छोरा जन्मेन, हामीले छोरा चाहियो, अर्को लम्बा लम्बा गर्छ, अर्को लम्बा ल्याउँछ, अर्को केटी ल्याउँछ भन्ने कुराले माथि तल भएर झगडा भएको छ। अनि यहाँ हाम्रो अजम यमयम भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नु भने गजमुखीले माग्नु पाउँछ तिमीहरू नबाज भनेपछि गजमुखीले मागेर जन्मेका अलि बुढो भएको छ। यो अत्यन्तै एउटा शक्तिपीठ, शक्ति भएको एउटा पीठ। र यो उत्पत्ति हुँदा, यो उत्पत्ति भएको लगभग 300 वर्ष भयो। 300 वर्षमा यहाँ जङ्गल थियो, घना जङ्गल थियो। र घना जङ्गल हुँदाखेरि दालफल भएर खेती किसान भयो। तपाईँले हेर्नु भएको छ यसपालिको हाम्रो देउमाई रिसिँदाखेरि त्यो फोटोहरू निकालेर छ, मलाई विरक्त लाग्यो। र यो गजमुखी उत्पत्ति हुँदा बाजवीर यमयमको शरीरमा लीन भएर उत्पत्ति भएको छ। र बाजवीर यमयम यहाँ देवी प्रकट हुँदै देवीले पक्रेर उसले अडारमा राखेको छ र देवी प्रसन्न भइसकेपछि मात्रै उसले छोडेको छ। यसले गर्दाखेरि ऐतिहासिक थलो हो। र यो थलो भनेको सबैको लागि यो किराँत बुद्ध हिन्दूको साझा थलो हो, सबैले सेवा गर्न पाउँछ। हामी ज्यादा किराँतीहरू नै भोग पनि लाउँछौँ, कोही डोगमा पनि गर्छौँ, हामीले दुई भाग छौँ, कोही भोग लाउने, कोही डोगमा लाउने, कोही भोकमा लाउने, यसले छौँ। तर महागुरुको धार्मिक उपदेशले हामीले अलिक सुधार भएर अहिले भोग हत्याले अन्त गर्दै बिस्तारै बिस्तारै हामी बाटोमा बढेका छौँ। हामीले मान्छे भनेर अपडेट भइरहेको छ। र अब कसैले भोग दिँदैछ त्यो पनि ठिकै छ, सामान्य रूपमा दिनुपर्छ, तर पहिला जति भोग दिँदैन मेरो विचारमा। हामी त सानोमै खेली हुर्किएका थलो हो यो। माघ फगुनदण्डको त खेल नै हो यहाँ। र म तबङ जान्थ्यो, जेतपुर जान्थ्यो, यहाँ एउटा ठुलो मैना काठ थियो, त्यो काठको टोक्तामा महागुरु बस्नुभएको थियो। त्यो टोक्नु त्यो दर्शक खोलाले बगाएका छन्। यो यस्तो पवित्र थलोमा यो घरिघरि म अचम्म लाग्छ। यो भर्ने बेलले आसपासमा पुरुषहरूको जन्मिन्छ क्या। महागुरु एउटा पुरुष, सिद्ध पुरुष जन्मिनु भएको थियो। त्यस्तै यहाँनिर एउटा योगी जन्मिनु भएको रहेछ। त्यो योगीले त्यसलाई त्यो पुरुषले योग साधन गरेको रहेछ। यहाँ मैले हेरेँ, अध्ययन गरेँ, योग साधन गर्दा मात्रै यो किसिमका प्रकृतिहरू बनाउनु पर्छ।
माथि मन्दिर राख्ने, पूजाआजा गर्ने, मुनि चाहिँ योग अभ्यास गर्ने बनाएर बस्छन् क्या योगीहरू। त्यस्तो स्थानले भनेको छ, पुरेको छ भनेर भन्छ नि। किनभने योगीले त योगीलाई थाहा पाइन्छ क्या। र अडारमा योगले योग गर्नेहरू चाहिँ अडारमै ज्यादा बसिन्छ। र योग अभ्यास भनेको ब्रह्माण्डलाई हेर्ने एउटा ताकत क्षमता हुन्छ, त्यो अभ्यास गर्छ। र उहाँले यहाँ योग अभ्यास गर्नुभएको रहेछ। म अचम्म लाग्यो, यो फल्ने भिड, यो वरिपरि घरिघरि त्यस्तो मान्छेहरू जानुहुन्छ। मैले पनि 6 महिना यो अभ्यास त गरेको हो, योगको बारेमा मलाई राम्ररी ज्ञान छ। र त्यसले गर्दाखेरि जहाँ पुरुषहरू जन्मिन्छ त्यो ठाउँ पवित्र हुन्छ। र हामी जान्दैनौँ गजमुखी देवी भन्यो, गजमुखी देवी भन्यो, बाजा के जे माता दिन्छ भन्यो, जम्मा मान्छे भेला भयो, अनि मेला लाग्यो। त्यो पुरानो समयमा अब सुब्बाको हक अधिकार थिए, त्यति बेला मेला लगाए। यहाँ तीर्थवर्ष आउनेहरू बास बसे, मान्छे धेरै बढ्दै पछि कार्तिके मेला भन्ने नामकरण भयो। र यो बाँसबीर कार्तिके मेला भन्नु चाहिँ पर्ने हो खास गरी। र यो बाँसबीरले उत्थान गरिराखेको, तर यहाँको जनताले हामीले बुझेका छैन, चिनेका नै छैनन्। र म पनि यहाँ ठुलो महायज्ञ लाउने, पूजा लाउने भाकल मेरो थियो, त्यसमा तपाईँहरू जान्नुहुन्छ। र हाम्रो कार्तिक भनौँ यो हाम्रो देवधामलाई तपाईँले दर्शन गर्ने मौका पाउनुभयो। र यहाँ यो भनेको हिन्दू किराँत बुद्धको एउटा साझा थलो, जस्तो मुकुन्द पाथिभरा छ, मुकुन्द पाथिभरा पनि एउटा साझा थलो। उहिले याक्थुङाहरूको शासन हुँदाखेरि संरक्षण गरेको, सम्वर्धन गरेको। र यहाँनिर हाम्रो यो पुरुषले पनि के गरेछ भने, मैले माङलाई पोखरेर ल्याउँथेँ खोलाबाट भनेर मैले देउता भेटेको छु भनेर सुब्बाहरूले जम्माले ढुङ्गा सबै खसालेको रहेछ। यस्तो एउटा महान एउटा कीर्तिको कुराहरू छ। र उहाँले अंशमण्ड दिँदा पनि नमानेर म यो सधैँ गजमुखी भएर बस्छु भनेर अनि बिरुवा भएको आँपका बिरुवाहरू लगाइराखेका छ। र उनले काशीमा हुँदा पनि दिव्य दृष्टिबाट यहाँ देखेर मान्छे चेक गर्नु पठाउनु, यसो गर्दाखेरि यहाँनिर जन्मिन्छ क्या। त्यसले गर्दाखेरि हामीले जान्नुपर्छ। जस्तो बुद्ध लुम्बिनीमा जन्म्यो बुद्ध, बुद्ध भनेर अहिले मात्रै चिनिएको छ। त्यहाँ विश्वराज पूजा गर्ने किसिमका मन्दिर बनाएका छ। त्यहाँ खरबौँ पैसा चाहिँ खर्च भइराखेको छ, विकास भइराखेको छ। र हामी पनि यसलाई अलिकति विकासको रूपमा लगाउनु भने विकास हुन्छ जस्तो मलाई लाग्छ। तर एउटा कुरा के छ त भन्दाखेरि देउमाई, फफोकमाई, फेवामाई र जोमाई, फुवामाई, माईले माईले सोसो सिँगारेको थलो छ। यो माईहरू रिसिन्छ कहिले, यो माईहरू रिस्यो भने यस्तो उत्पात हुन्छ। किन पृथ्वीमा फोहोर मैला धेरै भयो, मान्छे ज्यादा भयो। अब यो ब्रह्माण्डमा हेरौँ न, हाम्रो सहर छ, बजार छ, फोहोर मैला त खोल्सै बिचै फोहोर मैला छ। हिमालतिर गयो भने हिमालमा हिमाल चुलीभित्र पछि नै फोहोर मैला छ। त्यो फोहोर मैला सफा गर्नलाई यहाँ मान्छेहरूको पनि आफ्नो सूत्र हुन्छ क्या, कताबाट चाहिँ कति टनको पानी लिएर धुने गर्छ, धुम्दै भन्दाखेरि मान्छे बोकेर यस्तो समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने सोर सफा गर्ने, खोलामा मैला दैला नफाल्ने, दिशा पिसाब नगर्ने, खोलालाई पवित्र राख्ने। हामी त्यहाँ भात तरकारी खाएर त्यही जुठोसँग मोल्यौँ भने त्यही भित्र खान्छ। ल हाम्रो बाजु बाजेहरूले त हामीले त्यसरी सिकाएको छ, त्यो खोलामा जुठो लाउनु हुँदैन भन्थे। अहिले त हामी त याद गर्दैनौँ। र सुविधाको, भौतिक सुविधाको लागि त्यही पानी प्रयोग गरेर बिजुली निकालेर बालेर बसेका छौँ। त्यसैमा फोहोर मैला गर्छौँ। त्यो फोहोर मैला गर्दाखेरि यस्तो घटनाहरू हुन्छ। यहाँ झन्डै यहाँनिर अलिकति सानो बजार थियो, झन्डै बगाएको छ, बगाएको होइन, छेउछेउ त बगाइ रहेछ। त्यस कारणले तपाईँहरूलाई के भन्छु भने त्यहाँको माटो ल्याउन लगाएर मैले पूजा गरेको छु, मैले पूजा लगाइदिएको छु, यसको दिमाग नहोस्, यहाँका जनताहरूलाई आपत्ति नहोस्, यसलाई मलाई क्षमा गर्नुहोस् भनेर वर मागेको छु। र हामी साफसफाइ गर्नुपर्छ। अब खोला भनेर हेर्नु हुँदैन, सुँगुर खोर पनि त्यहीँ, मान्छेको दिसा पिसाब पनि त्यहीँ, हरेक थोक त्यहीँ भएपछि त घरिघरि त रिसिन्छ। रिसिँदाखेरि यस्तो एउटाको भइरहेको चिजहरू भोग्नुपर्छ क्या मान्छे। अनि त्यो सफा गर्नुको लागि कहाँबाट कति टन लाख टनका पानी ल्याएर थपाएपछि बगाउँछ, यसले तल तल सबै बगायो है। आम्मा, यसपालि जोगमाईले कहाँ कहाँ मुढाले मान्छेलाई तल जोगीटार मेरो खेती छ, कहाँको गोरु लिएर थपादिन्छ, कहिले मान्छेले थपादिन्छन्, यस्तो छ। यसले गर्दाखेरि हामी भौतिक सुविधामा पनि अलिक आध्यात्मिक विचार गर्नुपर्छ। हामी बाटो भन्छौँ, बाटो नबनाइ हुँदैन। बाटो बनाइसकेपछि भुइँसे आउँछ, त्यहाँ पहिरो जान्छ, त्यहाँ देवी देवता छ, त्यहाँ छिमे भुमे छ, डोजर हाल्दै ड्याङ्की ड्याङ ठक्कै गऱ्यो, हाम्रो त केही पनि छैन। त्यसले गर्दाखेरि बाटोहरू खन्दा पनि क्षमा याचना माग्नुपर्छ। पृथ्वीलाई क्षमा याचना मागेर बाटो खन्नुपर्छ, बिजुली निकाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। तर हामीले धेरै खोला नदीहरूमा बिजुली निकाल्यौँ भने पनि पृथ्वीको गति बिग्रिन्छ, पृथ्वी माताको गति बिग्रिन्छ क्या, उसको हिँड्ने बाटो छोड्छ। चिनमा के भएको छ भने ब्रह्मपुत्रलाई थुनेर चिन भोलि पुग्ने विद्युत निकालेको छ। त्यसले यो जलशक्तिले पृथ्वी घुमाएको हुन्छ, त्यो घुम्नेमा अलिकति डिस्टर्ब आएको छ। पृथ्वी अलिक अड्क्यो भने त हामी त फेरि मरिन्छ होला। त्यसले गर्दाखेरि तिनीहरू पनि हामी अध्ययन गर्नुपर्छ। बिजुली निकाल्न पनि त्यो कुरा पनि हेर्नुपर्छ, प्राकृतिक कुरा हो त्यसलाई। हामी ठोक्ने, उदाउने, छेड्ने, लाने मात्रै होइन, पृथ्वीको असर हुन्छ कि, पृथ्वीको असर भएपछि जनताको पनि असर हुन्छ कि, यी कुरा पनि हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यो हामी पुण्य बनाउन आयो, हामी आशीर्वाद माग्न आयो, हामी शक्ति माग्न आयो। यो शक्ति हामी प्राप्त गरेर हामी आज बिदा हुँदैछौँ। मलाई हामी त अब छिमेकी नै हो। माङसेबुङ भनेको पहिला त लालुङबाट माङसेबुङ भन्थ्यो, अहिले माङसेबुङ यहाँसम्म आइपुगेको छ। यो माङसेबुङ एक हो, यसले एक नम्बर बनाइरहेको छ। र यो माङसेबुङ क्षेत्रभित्र हाम्रो देवस्थलहरू छ, देवी देवता बस्ने ठाउँहरू छ, साक्षात पो छ यहाँ। यो भोलि आएन भोलि दिन्छ, छेचेती छ, त्यसले हाम्रो भाषामा छेचेती भन्छ, पक्का भन्छ। त्यसले गर्दाखेरि यस्तो थलोहरू हामीले चिन्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई जगेरा गर्नुपर्छ। यहाँका रुखहरूलाई जगेरा गर्नु पऱ्यो, यहाँको फुल फुल बिरुवाहरूलाई जगेरा गर्नु पऱ्यो। हामीले जगेरा गरेर यसमा लाग्नुपर्छ र विकास पनि गर्नुपर्छ। तर वातावरण नबग्रिने किसिमले, वातावरणलाई असर नहुने किसिमले विकास गर्दै जानुपर्छ। म यी कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्छु। र गाउँपालिका अध्यक्ष, गाउँपालिकाका सदस्यहरू, सबै राजनीतिक पक्षका हाम्रो मान्छेहरू, सबै नेताजीहरू, अहिलेको युगमा नेतै नेता छन् सबै, र हामीले मान्यजनहरू, तिनीहरू पनि हामीले ध्यान गर्नुपर्छ। हाम्रो देश मुलुकले कसरी बचाउने भन्ने चिन्ता लिनुपर्छ। हामी यसपट्टि छैनौँ, हामी चिन्ता लिएका छैनौँ। अब हाम्रो देशमा अहिले अलिकति शान्ति छ, अरू देशमा दिनहुँ बम पड्किँदैछ, दिनहुँ मान्छे मर्दैछ। यो पनि आपत्ति छ क्या। हाम्रो मान्छे जागिर खानु, पैसा कमाउनु, हामी बाहिर गइराखेका छौँ। बाहिर नभई उपाय छैन। कोरिया गएका छौँ, साउदी अरब गएका छौँ, अमेरिका गएका छौँ, अस्ट्रेलिया गएका छौँ, अहिले त ससानो मुलुकमा पुगेका छ। त्यसमा पनि लडाइँ झगडाहरू भइरहेका छ, त्यसमा बम्बार्डिङ भइरहेका छ, त्यहाँ मान्छे मरिरहेका छ, नेपालीहरू मरिन्छ त्यहाँ।
यसले गर्दाखेरि यो विश्व शान्ति, मानव एकात्ता भनेको त्यो सबै कुरा शान्ति होस् भनेर हामीले माग ईश्वरसँग हामीले बल मागेका छौँ, भिक्षा मागेका छौँ। हामीले हाम्रो मान्छे बाहिरभित्र चाहिँ गएर बसे पनि सुख शान्ति होस् भनेर हामीले बल मागेका छौँ। यसमा त्यो बल हामीले पाएका छौँ जस्तो मलाई लाग्छ। हामीले गजमुखीले शक्ति मागेका छौँ। यो शक्तिमा यहाँ गजमुखी मङले, गजुरमुखी देवताले मलाई त आज नजाऊ भनेको छ, तर पनि मैले माफी मागेर आज म फर्किँदैछु। र अब फेरि रहँदा बस्दा समय सालमा फेरि एकै कार्यक्रम गर्ने इच्छा राखेको छु र मेरो कामना सिद्ध भएर पनि छ, त्यो कार्यक्रम हुन्छ। त्यति बेला यहाँ 9-10 हजार मान्छे भेला हुनुपर्छ। यो बजारलाई पनि फाइदा होस् न, देवीलाई पनि फाइदा होस् न, हामीलाई पनि फाइदा होस्। 9-10 हजार मान्छे भेला भयो भने त फाइदै फाइदा हुन्छ। यहाँनिर यो ठाउँ सरकारले पनि नदेखेको ठाउँ, कुनै हेलिकप्टर पनि आएको छैन, कुनै मन्त्री पनि आएको छैन यहाँनिर। र यो कुरा पनि समयमा मिल्यो भने गरौँला। र यो देखाउन राम्रो ठाउँहरू, विकास गर्ने ठाउँहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू धेरै छ यहाँनिर बनाउनु पर्ने, हराभरा बनाउनु पर्ने। र यहाँ किराँत मन्दिर पनि बनाउनु भन्ने हाम्रो सल्लाह हो। यसमा फुलबारी बनाउनु पर्छ, रजा बनाउनु पर्छ। यहाँनिर मान्छे तीर्थ आउनेहरूलाई आत्मशान्ति रहोस्, एकछिन यसो बस्न आएर त आनन्द रहोस्। हामी यहाँ चढ्दै आत्मशान्ति हुन्छ, मन बसेको ठाउँ त्यस्तो हुन्छ क्या। तर हामी त छिमेकी भयो, हामी त यही गाउँभित्रका भयो, नजिकको देवता अपहेलन हुन्छ है भने जस्तो हुन्छ, नजिकको देवताले भनिँदैन। हामी माथि पाथिभरा गएर सेवा गऱ्यौँ, तमरमा गएर सेवा गऱ्यौँ, यासममा गएर सेवा गऱ्यौँ, अमृतबजारमा जिल्लामा फेरि जिल्लाभित्र सेवा गऱ्यौँ, सबै ठाउँ सेवा गरिसक्यौँ। होइन है, त्यो नजिकको देवता त फैलाउनु भएको छ, यो पनि गर्नु भनेर हामीले 3 दिनसम्म सेवा गरेको हो। र यसमा विशेष गरेर दुख बिमार अनेक दुर्गा मार्गीदेखि लगाएर कोरोना जस्ता अप्ठ्यारो खालका बिमारहरू, कतिपय बिमारहरू उब्जनी नहोस्, उत्पत्ति नहोस्, त्यो जहाँको उत्पत्ति हो त्यहाँ आएर बल माग्नुपर्छ। म यहाँ बस्ने पुजारीले के भन्छु भने मार्गी आयो भने अघि ढोक खोल्नु, यो गजुरमुखी सम्झेर गजुरमुखी देवीलाई शक्ति मागेर शान्ति होस् भनेर ढोक खोल्नु। तर अहिलेको विज्ञानको युग, विज्ञानको चमत्कारमा रोगहरू पनि बनाएर छोड्छ तेरो बाजे, कोरोना बनाएर छोड्यो, कोरोना बनाएर छोड्यो। अहिले साबित हो, कोरोना बनाउने छोड्ने त अमेरिकाले ठुलो उनीहरूको प्रयोगशाला छ। उनीहरूले के भनेको रहेछ भने कोरोना बनाएर छोडेपछि संसारको मान्छेका सिँगार हो भने अर्थ लागेको छ। सिँगार केले जान्छ त भन्दा रोग बनाएर छोड्नु, चिनी बिमार, pressure, high pressure, low pressure, विभिन्न खालका बिमार। अनि त्यहाँदेखि त्यो प्रेसरदेखि लगेर टिबी, क्यान्सर, के के हो के के हो, यस्तो बिमारहरू बनाएर छोडेको छ। हामीले एउटा घटेर पऱ्यो भने क्यान्सर भयो भने, एउटा मुटुमा क्यान्सर हो भने किडनी हानिहाल्ने, यस्तो खालको रोगहरू छ। अहिले जङ्गली फुडहरू छन्, यो धेरै खानाले नै यहाँ पनि क्यान्सर हुन्छ। यसले गर्दाखेरि खानेकुरामा पनि अलिक विचार गरेर चाहिँ खुवाउनु हुन्छ। अब हामी धर्मावलम्बीहरू त अब खाँदैनौँ, अधर्मावलम्बीहरूले पनि मासु खाँदा विचार गरेर खानु, मासु त पक्ष हुन्छ। अहिले वस्तु बढ्दैछ, रोग मान्छेमा सर्यो भने गाउँै ठाउँ असी हो आमा। त्यसले गर्दाखेरि भने निरोगीहरू चाहिँ खाने गर्ने खाँदा हरे खाने, निरोगी खाने, रोग भएको नखाने। यो पनि तपाईँहरूले भन्छु। यो त समाज रूपमा समाजमा नखाइ नसक्ने छन्। सबै खानेकुरामा विवेक पुर्याउने, जाँड रक्सीदेखि लगाएर सारा कुरामा। जाँड रक्सीमा पहिला त पुरै गर्दाखेरि हुन त दिनभर त जाँड रक्सीमै डुबेका हुन्, हाम्रो पुर्खामा डुबेकै हुन्, त्यसै सन्तान हो हामी। र पहिलाको रक्सीमा शुद्धता थियो, विषादी हालिँदैन थियो, कोदोमा विषादी लाग्दैन थियो, धानमा विषादी लाग्दैन थियो, मकैमा विषादी हालिँदैन थियो, शुद्ध थियो। त्यो खानेले 100 वर्ष बाँचे। अहिले राम्रो रक्सी, तिनपाने रक्सी चाहिँ 6 महिना खाइयो भने सुई माथिल्लो दम त हिँडिहाल्छ। यस कारणले अलिकति हामी पनि समयअनुसार अपडेट विकास गरेर भन्छु तपाईँहरूलाई। यही मैले देशले यति तपाईँहरू जम्मा भएको छ। अहिले हामीले सबैभन्दा पनि जडी खानेहरू यहाँ के के छ त भने चरेस, गाँजा, काली, यी सारा कुरा र हिरोइन, चरेस भन्छ, धुलो मुलो भन्छ, के के भन्छ अहिले। यसबाट होसियार हुनु। तपाईँहरूको बच्चाहरू बचाउनु है ल। तपाईँहरू बच्चाहरू स्कुल पढाउने, शिक्षा दिने त्यो राम्रो कुरो हो। तर त्यो खाले शिक्षा चाहिँ हुँदैन क्या। खैनी रेट्ने, चुरोट पिउने, त्यसले क्यान्सर रोगमा तपाईँहरू रोग पाउँछ तपाईँको शरीरमा, रोगले तपाईँको शरीर खान्छ अनि लामो बाँच्नेभन्दा छोटो आयु भइहाल्छ। त्यसले गर्दाखेरि त्यसमा पनि तपाईँहरू केही गर्ने विवेक गर्ने क्षमता त तपाईँसँग छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यही निवेदन गरेँ र मलाई खुसी लाग्यो। अब मेरो त यो त गाउँ हो, मेरो इभाङ के हो, म पहिला म त्यहाँ गोटेमा जन्मिया मान्छे हुँ, माग्रुङ त्यहीँ जन्मिया हुँ। यहाँ हाम्रो एउटा ऋषि यहीँ त्यहीँ जन्मिया, यहीँ बाङ्गामा जन्मिएको छ। र हामी यो पुरुषहरूको कुराहरू आउँछ, यो पुरुषहरूको फलो हो। यो फलोमा हामीले जान्यौँ भने राम्रो विकास हुन्छ। जानेन भने अन्धरै कुरा बुझ्छन् कि उनीहरू जहिले पनि। त्यसले गर्दाखेरि तपाईँले यसो भन्दै अब आज तपाईँहरूले समय लिन्न, अब म पनि अब आज फर्किने हो, आज बेलुकासम्म पुग्नेछु। तर रहँदा फेरि हामीले गरौँला। यो फेरि गर्दाखेरि डिजाइन साथ, इन्जिनियर लगाएर डिजाइन साथका पूजा गर्नु पर्छ। त्यसले गर्दाखेरि हामीले फेरि सोध्दै सल्लाह गर्दै जाउँ र हामीले शक्ति मागौँ। हाम्रो यो गजरमुखी देवी हाम्रो शक्ति दिन्छ। हामी धार्मिक सहिष्णुताको आधारमा हामी हिन्दू किराँत बुद्धका तथा सँगैको थलो हो। जसले पनि पूजा गर्न पाउँछ, जसले पनि सेवा गर्न पाउँछ, उसको विचारले शक्ति माग्न पाउँछ, सेवा गर्न पाउँछ, त्यो स्वतन्त्र छ। हामी त्यो सबैले हामीले संरक्षण गर्नुपर्छ। यो बिरुवाहरू सबै संरक्षण गर्नुपर्छ। म यही भने तपाईँहरूलाई। र तपाईँहरू टाढा आउनुभएको रहेछ, उता दार्जिलिङबाट नै आइपुगेको रहेछ, सिक्किमबाट नै आइपुगेको रहेछ, यहाँ टाढाबाट भक्तहरू मेरो भेट आउनुभएको रहेछ। र जब यस्तो ठाउँमा हामी भेट भयौँ, मलाई खुसी लाग्यो। अब शान्तिको पक्षमै कुरा गर्ने हो भने गोली चल्दैन, अशान्ति गऱ्यो भने गोली चल्छ, खुकुरी चल्छ, डन्ठा के के चल्छ भन्छ। त्यसले गर्दाखेरि मान्छे धेरै भएपछि अज्ञानको ज्यादा हुन्छ, ज्ञान हुँदैन, विवेक हुँदैन। हामी ज्ञानी हुनुपर्छ, विवेकी हुनुपर्छ, विद्वान हुनुपर्छ, एकदम ज्ञानमा उच्च विचार दिएका उच्च किसिमका ज्ञान दिनुपर्छ है। तपाईँहरूले यही कुरा मैले भने। म अन्त हामी पनि अब विश्व नै घुमेका मान्छे म पनि हो, म सबै थाहा छ। यो मुलुकका नेताहरू सबैसँग मलाई उनीहरूसँग भेट आउँछ, यो सबै कुरा थाहा छ। अब देश परिवर्तन हुन्छ भन्ने कुरा मलाई थाहा छ। अब के हुन्छ, जस्तै परिवर्तन भयो, अब यसको बादै फेरि आउँदैछ, त्यसले हामीले कति दुःख दिने हो टुङ्गै छैन। त्यसले गर्दाखेरि शान्तिको लागि हामी भक्ति गर्नुपर्छ, मनको शक्ति लिएर बस्नुपर्छ। म यही भने तपाईँहरूलाई, हामी हिउँमासम देवासम हिमसम्म गर्दाखेरि भोग ढाल्नु हुँदैन। मेरो बिन्ती छ, उहिले भोग ढाल्दा पनि हुन्थ्यो, अहिले युग परिवर्तन भएको हुनाले भोग ढाल्नु हुँदैन। बरु पेटमा लागेको थियो, बेतला भात लागेको खाउँ। मैले के भने त रोगी त खानु हुँदैन, फेरि रोगी खायो भने त्यसबाट बिमार सर्छ, रोग सर्छ, मरिन्छ सबै। यसले गर्दाखेरि कसरी बाँचौँ भन्ने कुरामा हामीले सोचौँ। यही कुरा नै मैले तपाईँहरूलाई निर्देशन दिँदै आज गजमुखी देवीको शक्तिले तपाईँहरूकोमा सबै आशीर्वाद मिलोस्। हाम्रो चित्तमा सम्झना हामीले सम्झेको कुराहरू, हामीले कल्पना गरेका कुराहरू मनोकामना पुरा होस्, आफ्नो लक्ष्यहरू पुरा होस्, आफ्नो उद्देश्यहरू पुरा होस्। यही कुरा ईश्वरसँग प्रार्थना गर्दै अब यहाँ त्यो योगीको पनि यहाँ सहयोग राख्नुपर्छ है। उसको सन्तानहरू छ छैन सोधेर राम्रो उसको पनि सहयोग छ यहाँ। उहाँले ढुङ्गा अनुसार मन्दिर बनाइराख्यो, त्यो देवताहरू पक्रिँदै बन्दै हिँडेर राख्यौँ। त्यस त्यसको कथाहरू छ। र त्यही सुब्बाले नै बोकेर ल्याउने हो। सुब्बाको संरक्षण थियो पहिला यहाँ। त्यसले गर्दाखेरि हामीले राम्रो सेवा गरौँ, भक्ति गरौँ, अब फेरि जुटौँ, यो कुरा भन्नु म चाहेँ। र टाढाबाट आउनुभएको छ, आज त बसी जाने बसी बस्ने भइरहेको छ। राम्रोसँग बस्ने, राम्रोसँग भक्त गर्ने, सेवा गर्ने, एउटा एउटा सोचेको कुरा त पुग्छ है। यो कुरा चाहिँ निश्चित छ, तपाईँहरूले सम्झिनु। एउटा सम्झेको कुरा चाहिँ एउटा त पुग्छ। त्यसले गर्दाखेरि यो माई, यो हाम्रो देवमाई यता नहोस्, यहाँ मान्छेले पिर नदेओस्, उसको बाटोमा हिँडोस्, उसको बाटोमा हिँड्न पाउँछ, उसको बाटोमा हिँडोस् भनेर पूजा राखेका छौँ, सम्झेका छौँ। र यो मामले सुन्नेछ। र यहाँ त माई नै माई छ, धुरमाई, बुवा माई, के के माई छ, वाटपाट छ, पर सिमाना हुन्छ। र यो माईहरू हिँड्यो भने यस्तो धुवानो हुन्छ, हलो पहिलो जान्छ, पानी पनि ठुलो हुन्छ। यो साफसफाइ गर्नुको लागि पानी ठुलो आउँछ, मान्छेको बगार चपट्टै हुन्छ क्या। अनि न सरकारले बनाउन सक्छ, न आफै बनाउन सकिन्छ, यस्तै स्थिति हुन्छ। त्यसले गर्दा यहाँका धन सम्पत्तिहरू डुबाएका थिए होला, घरले किनेका थिए होला, अब विरोध भयो नि। यसको लागि पनि मैले सम्झेको छु, मनप्रति मैले आह्वान गरेको छु, तपाईँहरू पक्कै प्राप्ति हुन्छ यही नै मैले सम्झेको छु। र आज यसो भन्दै तपाईँहरूसँग, भक्तगणहरूसँग, यहाँका इष्टमित्र दाजुभाइसँग, दिदीबहिनीहरूसँग, यहाँका मित्रहरूसँग म बिदा लिँदैछु। म बिदा दिनुहोस्। अब मुख्य कुरा त यहाँ दिइबिदा भन्ने मलाई बिदा दिएन, र मैले माथि क्षमा मागेको छु। म बिदा हुँदैछु र फेरि भेटौँ र फेरि गरौँ। यहाँ धेरै ऐतिहासिक कुराहरू छ, इतिहासमा जाँदै जाँदा त यहाँ रमाइलो कुराहरू हुन्छ। अब यहाँ केवा पनि भन्छ, अहिले केवा पनि भन्छ, पहिला केवा भन्यो, यसको नाम केवा हो। सुदुङ्गे लिम्बुवानले के नाचेको ठाउँमा चाहिँ केवा के त भेटेपछि त हल्लिनुपर्छ नि केवा। अनि सुदुङ्गे लिम्बुवानले श्राप 40 श्राप भोगाएको यो लिम्बुवान यही नै हो। अनि त्यहाँदेखि ढोल नाच्दै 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 गएर माथि ढोले देवी भन्छ अहिले, त्यो ढोल पनि त्यहाँ ढुङ्गा र ढुङ्गा भएर बसिरहेको छ। यहाँ त कथा धेरै छ, धेरै कथाहरू छन्। अनि ढुङ्गे देवी भन्छ, के ढोलमा ढुङ्गे देवी बनाएको छ। केवा खम्सेवा जात्रा के पनि कोपी खेल्छ नि, खम्से यहाँ छ। हाम्रो त इतिहास भयो यहाँ खम्सेवा, खम्से पनि भन्छ, यहाँ खम्से पनि खेल्ने ठाउँ त्यहाँ छ। र यसो हुँदै यहाँ त थुप्रो कथाहरू छ। अब यो हाम्रो भाषामा यति बेला चाहिँ यो हरियो परियो खाएर यो धुवा भन्छ कि, यसलाई यसको नाम खास हाम्रो भाषा युवा, यसले इभन भनेको छ, खास गरी युवा हो। चेम्बालाई चेम्बा हो, चिम्बा भन्छ, परिवर्तन भयो, चेम्बा युवा हो। अनि लुमलुम र लुमलुम अनि कोइरालो कराएको ठाउँले नाम यस्तै यस्तै कथाहरू छन्। र पहिला यहाँ सेतो भालुले मान्छे खान्थ्यो अरे, मान्छे छुरी मान्छे सखापै बनायो अरे ठाउँमा सेतो भालु। अनि सेतो भालु मार्नु को बलियो छ भने खोज्दा त वास्तवमा चुम्बीबाट लत्तीबा थियो अरे क्या। अनि चुम्बीबा लत्तीबालाई बोलाएर ल्याएर अनि त्यो सेतो भाले मार्ने भएको छ। अनि ततै छ सेतो भाले उता त्यो उठेर चलाउँदै हेर्थ्यो अरे। अनि त्यो मारेपछि पुङपुङ छ यहाँ, पुङपुङ गर्ने उसको मुटु यसो चलाएको छ। अनि त्यहाँदेखि शिखरी भन्ज्याङ छ, सबै पोली खाएको ठाउँ त्यहाँ उब्रेको त्यो सागरुम्बा छ, ढुङ्गामाथि मासु लगेर लुकाएछ। अनि साङढुङ्गा त्यो उब्रेको मासु लुकाएको ठाउँ। अनि जितपुरीहरूले चोरी दिएछ कि त्यो चोरेछ, ए किन लड्ने भनेर अनि जितपुरेकै जितपुर जितपुर भइदियो। त्यस्तै कथाहरू थुप्रो छ है कम्ती कथा। यहाँनिर यमानी छ क्या फ्याँक्नु, यहाँ यो यमानीले धेरै पोखरीहरू मारेको छ, मान्छे खाने पोखरीहरू धेरै मारेको छ। यस्तो कथाहरू धेरै छ क्या। अनि लेखकहरू बस्छन् हौ, लेख भनेर भन्छु, एउटा त लेख्ने भएको थियो, आएको छैन। यहाँ त अब त्यसमा त एमए नै गर्नुपर्छ। यसले गर्दाखेरि धेरै छ। यहाँ सानो सानो राजाहरू थिए, राजाहरू धेरै लडाइँ भएको उनीहरू लडाइँ नै भएको मान्छे धेरै मरेको थलो, धेरै मान्छे मरेको थलो पनि रजौटाहरू थियो, लडाइँको। यो नेपाललाई हड्डीले छापेको ठाउँमा हड्डी छ्याप्पै छापेको नि यो नेपाल आउँछ। अनि यस्तो कथाहरू धेरै छ यहाँनिर। अनि चेबुङ पनि यहीँ पत्ता लागेको हो यो मानिसलाई, चेबुङ बग्छ नि, बगाउँछ नि, केही नै यहीँ पत्ता लागेको छ, त्यसको मुन पनि बन्छ। यसले गर्दाखेरि यस्तो कथा बोकेको छ क्या यसले। यसले गर्दाखेरि एउटा महिमा छ यसमा। अनि यो सबै हामीले बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। म त्यही भन्छु तपाईँहरूले, यो उहिले तीर्थ पुर्खादेखि हामीले माई पूजा आएका हौँ, देवमाई भनेर। देवमाई त लाखौँ मान्छेले पूजा हुन्। माई खोलालाई, महामाई देवमाईलाई लाखौँ मान्छेले पूजा हुन्। त्यहाँ त खानै पो दिन्थ्यो, त्यहाँ चामल माग्नु चामल दिन्थ्यो, भाँडा माग्नु भाँडा दिन्थ्यो। तर मान्छे लोभी लोपाइदिएपछि लोपाउन थाल्यो, दिन छोड्यो। यस्तै कथाहरू यस्तैसम्म छ। यो त सच्चा ठाउँ हो कि। त्यसले गर्दाखेरि मैले त्यही तपाईँहरूले सुनाउन चाहेँ। यो कथाहरू कथा व्यथा यस्तै छ। र अब हाम्रो गजरमुखीको त देवशक्ति त तपाईँहरूले भनिहाल्ने, बच्चा माग्यो बच्चा दिने, बोकी माग्यो बोकी दिने, धान माग्यो धान दिने। अहिले चाहिँ अलिक फर्माइलो ज्यादा भयो कि अलिक भागेको छ कि अलिक कस्तो छ, अहिले चाहिँ विचार गर्नुहोस्। हामीले मागेका छौँ, हुन्छ हुँदैन विचार होइन, कसम पाउँ न त। यसले गर्दाखेरि यसरी जानुपर्छ। सुगर सफा के हुनुपर्ने, यो वरिपरि बस्नेहरू सबै सुगर सफा हुनुपर्छ। र दुःख दिन्छ देवमाई। हाम्रो भाषामा हाङ्गे चिके पोकेर खेल्दै महाबङ्गाली धन्न पै यहाँनिर म छक्कै लाग्यो। यो लगभग पञ्चायतकालमा म आएर यहाँ चन भन्ने प्रधान के अरे प्रधान पद थियो, मलाई ल्याएर यहाँनिर शिवरात्रिको उद्घाटनमा लाग्यो। अनि यहाँ यो धर्मशाला बनेको छ, अहिले पुलिस बसेको छ, त्यसलाई उद्घाटन गरेर उद्घाटन गरिदिएको। त्यतिखेर गाउँ थिएन। मैले त्यतिखेर के भने भने नामरुङका मान्छेहरू ठुला बुढाहरू आएको थियो, यो जमिन त नबेच हौ, यो जमिनमा त धेरै ठुलो सहर बन्छ हौ भन्थ्यो। भन्ने त मै हो, सहर त बन्यो नि, सहर बन्यो। अब धान फलाएर खाने ठाउँमा घरै घर छ अहिले, तर सुगर सफा हुनु पऱ्यो। सबैभन्दा पनि गजरमुखी देवीमा सफा हुनु पऱ्यो। यही प्रकारले हाम्रो भने यहाँ बस्ने बस्नु पारेर छौँ, हाम्रो सबैको लागि हो। मैले अघि भनिसकेको छु, यो सबैको साझा हो, कसैको पनि बेवार होइन। यसले गर्दाखेरि साझा किसिमले बल मागौँ, शक्ति मागौँ। हामीले माग्यौँ त 2-3 दिन म ढुक्कै बसेँ, ढुक्कै गर्नु पऱ्यो, ढुक्कै मनाएर सम्झायौँ आजसम्म राम्रै भयो, पहिचान राम्रै रहेको छ। तर झन्डै आज मलाई मागले झन्डै पठाएन, तर मैले माफी मागेको छु। अब फेरि आइन्दा भविष्यमा फेरि सबै सल्लाह गरेर यहाँ 9-10 हजार मान्छे भेला भएर पूजा गरौँ। यही कुरामा तपाईँहरूसँग आन्दोलन गर्दै बिन्ती गर्दै आज बिदा लिन चाहिने।
सेवारो, धन्यवाद। लक्ष्य चाहिँ कृपा गरी।